वैशाख बिस्पति हुन्छे, जेठ छाक्ला घाम, अषाढ छाकला रोपाइँ पाकिरन्ना आम। शिवगात शिखर राम्रो कैलाशका धुरा, शैलेश्वरी उग्रतारा डोटी डडेलधुरा। डिलासैनी निङ्लासैनी देमाणु भगवती, जगन्नाथ त्रिपुरातिर बालौँला लाखबत्ती। आहा। जय जय हो जनमे भूमि, संस्कृतिकी धनी, खिटको लौलो बाटुलीको सम्झिरला भनी। राति म सुइनामा आउलो, दिन कस्याँ काटुली, देश परदेश जहाँ भयालै लाग्दिरौ बाटुली, देश परदेश जहाँ भयालै लाग्दिरौ बाटुली। नमस्कार, नमस्कार, नमस्कार। साइना अन्सारकी पहिला जी रे भाग्यमानी। आज कार्यक्रम बाटुलीको प्रस्तुति मार्फत मेरो पहिलो उपस्थिति तमुनसित छ। सर्वप्रथम त यस टिभी टुँडेका कार्यकारी अध्यक्ष डाक्टर जनकराज पन्तजीलाई अन्तर हृदयदेखि नै हार्दिक कृतज्ञता सम्मान व्यक्त गर्न चाहनौँ र तम हमुनकी एक भेट हुने वातावरण सिर्जना गरिदियो। यो हाम्रो भेटघाट रे परिचय गराउने माध्यम यस कार्यक्रमका बाटुलीका संस्थापक सञ्चालकलाई लै अन्तर हृदयदेखि नै हार्दिक सम्मान गर्न चाहनौँ र यही पूर्व यी कार्यक्रमका प्रस्तोता जो जो लै थिए सबै सप्पैनीलाई अन्तर मनबठे सम्झिँदै मै कार्यक्रमको धार उघाट्न चाहनौँ आज। र यही कार्यक्रम हेद्दलार्याका जतिलै दर्शकहरू छौ, सुदूरपश्चिमकी भाषा, कला, धर्म, संस्कृति, संस्कार, रीतिरिवाजलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा चिरपरिचित गराउने उद्देश्यले सुदूरपश्चिमका ती गुन्जयमान हिमाल पहाड तराईको साझा स्वरूप प्यारो भव्य भूमि, नेपाल नगरको एउटा सुन्दर भूमि, विश्वको रङ्गमञ्चलाई सङ्केत गर्ने एक सुदूरकी सुन्दर भूमिका ती लोक संस्कृतिहरूलाई अन्तर्राष्ट्रिय जगतसम्म चिनाउने उद्देश्यले यो बाटुली कार्यक्रम हेद्दलार्याका उद्देश्यले निर्माण गरिएको यो बाटुली कार्यक्रम हेद्दलार्याका सम्पूर्ण दर्शक श्रोताहरूलाई अन्तर हृदयदेखि नै नमस्कार, नमन टक्र्याउन चाहन्छु। धन्यवाद। सर्वप्रथम त सुदूरपश्चिम एक देवभूमि, विश्व जगतलाई, विश्व धर्मको, हिन्दू धर्मको एउटा वेद व्यास पुराणको जन्मथलो कैलाश, जहाँका देवी देवताहरूको हाम्रो रहेको आस्थावान देवी देवतानकी बारेमा सम्बोधन गरिबट कार्यक्रमको धार उगाड्ड चाहनौँ। शिवगात शिखर राम्रो कैलाशका धुरा, शैलेश्वरी उग्रतारा डोटी डडेलधुरा। डिलासैनी निङ्लासैनी देमाणु भगवती, जगन्नाथ त्रिपुरातिर बालौँला लाखबत्ती। आहा, जगन्नाथ त्रिपुराकी ती भगवती माता, ती प्रकृति, ती संस्कृति, डिलासैनी निङ्लासैनी देमाणु लगायत सब ती बैतडी जिल्लाका विशेषमा थे भने शिवगात शिखर कैलाश र दार्चुला, शैलेश्वरी उग्रतारा डोटी डडेलधुराका एक नामी ठाउँ तथा त्यस्ता धार्मिक स्थल हुन्। सूर्यपन्थ सिर्केदार दोगडा भूमिराज, भौनेली र लटिनाथ पश्चिमैका माझ। तिनरा पेरी फेरीमा हुर्किएका हम, हाम्रो मानव जिन्दगी सुरुवात भएको यी देवी देवताका करुणाले हम आज यहाँसम्म बाँचेका छौँ। खप्तड बाबा रौला केदार बेताल भूमिराज, मालिका बाजुरा जिल्ला तमसरीको छ र। मालिकार्जुन महिमा वाइँ छ शिखर धुरा शिर, कर्ण केदार राताशिला पश्चिमैकी तिर। 33 करोड देवी देवतानका नाम मुइ ती कार्यक्रमबठे तमुनसित वर्णन गद्द त नाइलै सक्लो। तबलै सुदूरपश्चिमका जतिलै छन् सबै 33 कोटी देवतानलाई सम्बोधन छ मेरो तर्फबठे। शिवधाम गढबिजल ममता मेलौली, आफ्नाइ भेषभूषा बोली वाइँ देउडा खेलौली। उदयदेव गढबिजल बैद्यनाथ अछामतिर, सबैकिल्या रक्षा गरी पूजा लौला शिर, सबैकिल्या रक्षा गरी पूजा लौला शिर। कञ्चनपुर भम्केनी धाम कैलालीकी नैना, सुदूरैमा बसेकी छन् भगवती सात बैना। आहा, एक बहिनीले सात बहिनीले एक सल्लाको सिउँतको बिजुलो बाँडिबरी खाए भन्थे तन भगवती माता। उसरी तन जो हामीले संसारमा काहीँ ग्यालै खोज्न नसकिने त्यस्ता शक्तिशाली दैवीय ती भूमि, ती पुण्य भूमिनमा हमरा यिन देवी देवतानको दर्शन गद्द पाइन्छ। भागेश्वरी डागेश्वरी फुलपाती चढाउँला, सुपको संस्कृति अझै अगाडि बढाउँला। तम हमुले सबैले मिलबेट एक आपसमा अगाडि बढिबेट सुदूरपश्चिमकी भाषा संस्कृति र यी मठ मन्दिरहरूको चर्चा परिचर्चा, यिनीहरू संरक्षण सम्वर्धन र विकासकी लेखा कलम चलाउनेवालाले कलम चलाउनु पड्यो, विचार चलाउनेवालाले विचार चलाउनु पड्यो। सबैले आफ्ना आफ्ना भूभाग भेगबठे सहयोग गरिबेटी यी धार्मिक स्थलहरूलाई विश्व सामु चिनाउने र यिनीहरू शक्तिलाई हामीले संसारभरि व्याप्त गराउने, जैले मानव सृष्टिको मानव चोलाको सुरुवात गर्यो, जुन भगवान उनका करुणाले आज हम यी पृथ्वीमा बाँचेका छौँ, जुनको आस्थाले आज हम जिउना छौँ, खान्नार्यौँ, हिट्टार्यौँ, बस्सार्यौँ, घर परिवार भुण्णार्यौँ, आखिर उन प्रभुकी करुणा र ये देव भूमि, त्यो देवद्वार सुदूरपश्चिम र मध्यपश्चिम लगायत पूर्व पश्चिम देश विदेश जहाँसुकै पनि यिन वेशभूषा संस्कृतिले हरेक विज्ञानलाई चुनौती दिइरहेको छ। जहाँसुकै भएलै अब चाहिँ सुदूरपश्चिमका म चाडपर्वकी बारेमा तमुनलाई के कुरा भन्नु। वैशाखबठे चैतसम्म विशेष चाडपर्वहरू हुनान्। वैशाख बिस्पति हुन्छ, जेठा महिना घाम लागन्छ, केनके जेठको लै विशेषता हुन्छ। तसरी 12 महिनानमा विशेष चाडपर्व हुनन्। तिन चाडपर्वकी बारेमा नानो अध्याय लेखिराख्यौँ। वैशाख बिस्पति हुन्छ, जेठ छाक्ला घाम, अषाढ छाकला रोपाइँ पाकिरन्ना आम। आहा, वैशाख बिस्पतिका दिन बिस्पतिको विशेषता लै भौती छ। बिस्पतिका दिन सिन्नो लौनान्, बटुको खानान्, धूप बालिबेट न्यौटामाले पोलन्थे हाम्रा गाउँतिर। अब कसै कसैका गाउँको चालचलन फरक फरक लै हुन सकन्छ। तनरा धार्मिक विशेषता अलगै छन् भने वैज्ञानिक विशेषता लै छन्। जुन हाम्रा पल्मोनरी धमनी शिराहरूमा, हाम्रा रगतुनमा बग्दु लार्याका बिमारहरू छन्, रोगहरू छन्, तिन सिन्नो लाएबेट तैका करेन्टले, सिन्नाले जो करेन्ट लागन्छ, तैका करेन्टले तिन रोग बिरामुनलाई चाहिँ नष्ट गद्दे भन्ने एक वैज्ञानिक अवधारणा लै छ। सांस्कृतिक, धार्मिक, पारिवारिक र सांस्कृतिक, मतलब सांस्कारिक हिसाबले हेर्दे हो भने त्यो चाडपर्वले एक आपसमा मतलब निको नौलो खान्या, लौन सेल, बटुको, पुरीहरू पकाउने, आनन्द लिने र परिवारको एउटा विशेषता जनाउने वैशाखबठे सुरु र जेठका छाक्लाका घामसित सेलखाँ बसिबरी बाँसुली बजाउने महिना, तसरी अषाढ आम पाक्दे महिना। साउन महिना नौरता लाग्या झिझिर काँडी हाल्थे। साउन महिना नौरता लाग्या झिझिर काँडी हाल्थ्या, पोलन्थ्या हरियो घोका खरका आगा बाल्थ्या। आहा, भिज्यो भने, सुच्यो भने उसै प्रकृतिमा पुगिने ठाउँ छ। र हामीले साउनैकी सुचेबेट साउनैकी महिना रोपाइँ लागे झो ठारिन्छ। घोका, हरिया घोकानकी याद आएबेट ककैका गाउँतिर हुनान कमेन्टमा लेख्दा रह्या, बोल्दा रह्या, पढ्दा रह्या, जतिलै हेद्दुला छ। यो टिभी टुणेको यो कार्यक्रम आजको पहिलो प्रस्तुति हो। यो प्रस्तुतिलाई मेरा पनि केही कमी कमजोरी हुन सक्दान्, तमरा सुझाव, सल्लाह र प्रतिक्रियाहरूलाई मध्यनजर गर्दै अगाडि बढ्दैछौँ। कमेन्टमा तमुन हेद्दा रह्या, भुण्दा रह्या। भदौ महिना गोरा जात दाइना दमौ ठोकी, असौजका धान सिरौला कुङ्गे टिप्दो हो कि कठै लाडी। भदौका महिना जोला दमौ गुधुर्कने बेला जात गोरा हन्छे, तै बेला परदेशीलै घर हुना, नौला कपडा टामन्थे। घर पुराना रीतिरिवाजका तिन एक आपसमा पारिवारिक सम्बन्ध, दिदी बहिनी माइत पहिला झाने तिन रीतिरिवाज, देवी देवतानका घर आँगनमा झाएबेट देउडा खेल्ल्या खेल, संस्कृति संस्कार एक कल झगडा हुनान बठे भएकालै तनुनलाई सबैलाई जुटाउने एक बाहुली जोडेर खेल्ने तसो प्रकृति तसो संस्कृतिमा हुर्केका हौँ। आज चाहिँ यो संस्कृति कहाँ झन्ना छ, कहाँ हरन्ना छ, यी लोप हुन्नार्याका यिन संस्कृतिहरूलाई हामीले अगाडि बढाउनाकी लेखा सबैले एकजुट हुन जरुरी देख्दुलारी हम। कार्तिककी द्वितीया दशैं देशका ठुला पर्व, संस्कृति संस्कार हाम्रो उही हो ठुलो गर्व। आहा। अब तै बीचमा असौजका महिनालै बुढी पोलन्थ्या, बुढी हालन्थ्या, तैमा के हुन्थ्यो? अब तैका लै वैज्ञानिक अवधारणा छन्।
धेरै धेरै चिजहरू भुण्णान, तर विज्ञानलाई पनि चुनौती दिने वेद व्यास पुराणका तिन रेखाहरू तम हमुनले अध्ययन गर्यो भने त्यो भित्र सारा कुराहरू खोलाइरहेको छ। जस्या बुढी पोल्लान, बुढी हाल्लान, गाई गोरुनलाई 6-7 किसिमको घाँस मिसाइबटी ओल्सो, बेल्डो, के क्या बना मिसाइबटी खोयोनान भने गाई वस्तुहरू जुन छन्, तनलाई भएका रोग बिरामहरू जतिलै वर्ष दिनसम्म लाग्दान, तन असोज भदौका महिना तन 6-7 प्रकारका तन घाँसका तन औषधिको रूपमा प्रयोग होइबरे तन चाहिँ तनरो रोग ब्याजलै निको हुने भन्ने वैज्ञानिक अवधारणा छ। गाई गोरुहरूको लागि पनि तसो तयार छ, प्रकृतिकोहरूको लागि पनि तसो रमाइलो प्राकृतिक स्रोत साधनहरूले भरिपूर्ण सुसम्पन्न संस्कृति संस्कारको जननी सुदूरपश्चिममा तन सबै चिज उनलाई बाटुली लुनपट्टि हामीले बाटुली कार्यक्रमबठे उपस्थित छौँ। मौसिर रतेडी जात, देव देवताका गात, देउडा खेली धुमारी ढुस्को मिलाइराख्थ्या हात। आहा, रतेडी जात सल्लाका फेदिनी कामला घर लैझाइबटी, घर लौन सेल पकाए लैझाइबटी खाएका दिनुनकी याद कैलाई हुन्छ, कैलाई नाइ हुन्। सबै ठौर एकै किसिमको नाइलै हुन सक्दो। बझाङ, बाजुरा, अछाङ, झापा हरेक ठौरतिर काहीँ धुमारी होलो, काहीँ ढुस्को होलो, काहीँ देउडा खेल हुन्ना। सबै ठौरकी संस्कृति प्रकृति एकैलै नाइ होल, तर तिन आफआफ्ना भएका प्रकृति संस्कृतिले जुन विकृति विसङ्गतिलाई चिर्दै जैल चाहिँ अहिले नयाँ विश्वको, नयाँ संसारको विज्ञानले चाहिँ यिन ध्वस्त गद्दु लार्याका संस्कृतिलाई चाहिँ हमुनले अगाडि बढाउनाकी लेखा तन ध्वस्त गद्दु लार्याका यन्त्र वियन्त्रउनलाई चाहिँ बाटुली लौनाकी लेखा हम कार्यक्रम बाटुलीबठे छौँ। पुसकी 15 पछि नरहरि आए भन्थ्या काला कौवा हड धुनाकी गया केदार झन्थ्या कठै कठ। वर्ष बदलिने दिन, अङ्ग्रेजी वर्षको वर्ष बदलिने दिन पुसकी 15की रात तम हमलाई सबैलाई थाहा छ। नभ्याबट आजबठे जाण्या, पुसकी 15की रात दिन लामा हुने र रात छोटा हुने दिन औन नार्यान। तै दिनबठे बदलिनान, तब पुसकी 15की लामी रात हुन्छ। आधा रातमा उठिबटी खानै पकाइबटी खोइ हुन्थे र तै दिन गया केदार काला कौवा हड धुनाकी लेखा झन्थे। मतलब पवित्र होइबेर आइबेर 15 दिन पाछा, 15 दिनसम्म काग कौवाहरू नाइ देखिन्थे भणुन्थे। यी किंवदन्ती, यी कहावतहरू मैले सुनेको कुरडी हुन्। अझै पनि तमुनले लै केही थप संस्करण गद्दुपट्टि भ्याबट जाने कुरडीहरू भुण्या भ्या के कमी कमजोरी भ्यालै कमेन्ट गद्दु सकन्छ। धेकन, तमरा कमेन्टउनलाई, तमरा सुझाव सल्लाहहरूलाई अझै मध्यनजर गद्देछौँ। र नरहरिका दिन तन काला कौवा हड धोइबेट हुन्थे। फागुन शिवरात्रि मेला कैलाशका धाम, कालीका किनार हुँदै पैदल गया राम। आहा, त्यसो प्रकृति कर्णाली पारेको छ, जुन वेद व्यास पुराणमा उल्लेखित छ। कालीका किनारबाट भगवान राम शिव पैदल हिँडेर मतलब कैलाश पुगेका उदाहरणहरू छन्। तन कैलाशमा बस्ने कैलाशधारी शिवका शिवजीले, त्रिनेत्रधारी शिवले विश्वका शान्तिदूत भगवान पार्वती, शिव र विभिन्न 33 करोडौँ देवताहरू मैले वर्णन गद्दु नसकिने, कल्पना गद्दु नसकिने, लेख्य अक्षरांशमा वर्णन गद्दु नसकिने तन देव देवतानका तसा पुण्य भूमिमा तन भगवान राम उनका, लक्ष्मण उनका, सीताका हिटेका, कदम राखेका, तपस्या गरेका त्यसा तपभूमिहरू कालीका किनारबठे हिटेका तन तसा तसा लै छन् भने। हिमगिरीमा होली खेल्यो फागुनैका महिना, चैत न्याउला, चैत लाग्या न्याउला बास्या भेटन लाउन्थ्या बैना कठै कठ। हिमगिरीमा होली खेल्यो भगवानले, फागुनका महिना होली हुन्छ, लिख पेल्लान गाउँघरतिरको फागुनकी सुचेबाट फागुनै आए जसो महसुस हुन्छ। र यिन उइपाछा ठ्याक्क चैतका महिना बैनाहरू वर्ष दिनसम्म आफ्नो माइती परिवारलाई बिसरीबटी पारिवारिक संस्कारमा जन्मिर्यालै माइती पोइल नभएको संसारमा को होलो? पुरुष नारी हुन्ज्या माइती पोइल जरुरी छ। तबै तन बिसर्याका जन्म दिने आमा बुवानले आफ्नो बहिनीलाई भेट्टाकी लेखा चैता महिना भेटौलो दिने तन संस्कृति संस्कारलाई, तन पारिवारिक सङ्गमहरूलाई चाहिँ यिन झल्काइराख्थे। संस्कृतिलाई हम बाटुली लौनाकी ल्या बाटुली कार्यक्रम मार्फत तमुनसित छौँ। छलिया हुड्केवली बचाउँ, लोभ हुन पैर्यानु, सम्झिरया सबैजना कामलामण बैर्यान।
सबैजनालाई सम्झिरह्या यिन लोप हुन्नारेक संस्कृति संस्कारलाई तम हमुनले अगाडि बढाउनु पड्डे हो। आजको यो पहिलो कार्यक्रममा अर्को अध्याय लेबडी छु मुइ तमुनसित। अब त्यहाँको प्राकृतिक वर्णन। सुदूरपश्चिम इसो पुण्यभूमि हो, इसो प्राकृतिक क्षेत्र हो, जुन क्षेत्र विश्वमा जैल जसाइ महल बनाएलै, जसाइ खरब रुपियाँ खर्च गरेलै हमरा जसा पहाड कोही नाइ बनाइ सक्दो। तसो प्रकृतिको वर्णनको यो एक अध्याय छ। जय जय हो जन्मभूमि संस्कृतिकी धनी, ए माटी सुकेरी होइ रे टाढा भए पनि। हन त कोही घरैलै होला, कोही टाढा छौँ, कोही परदेश छौँ, कोही देश छौँ, कोही पुलिसमा छौँ, कोही आर्मीमा छौँ, कोही शिक्षक छौँ, कोही नेता छौँ, कोही जनता छौँ। विभिन्न विभिन्न क्षेत्रबठे आफ्ना आफ्ना पेसा व्यवसायमा रहिरह्यौँ। तैपनि हम सुदूरपश्चिमको एक माला, एक झुन्ड, हिमाल पहाड तराईका तीनवटा त्रिभूमि जगतका हम मान्सुनले सबैलाई सम्झना बाटोले लौनाकी लेखा यिन प्रकृतितिर एक फेर डुलौने यो एक नानो अध्याय। हिमाल पहाड तराईले सुन्दर सुशोभित प्रकृति बनचडीसित गाउनोइ रहन्छ गीत। आहा। रातै बिहान लमण कुर्र कुर्र बास्या चडाकी आवाज तिन विदेश हुनका मरुभूमिमा हम कहाँै सुन्ला। न्याउलानले कुहु कुहु गद्दलारे त्यो न्याउलीकी त्यो आनन्दमय प्रकृतिकी आवाज हम तिन कोरिया, कतार, अमेरिकातिर हम कहाँै सुन्ला। वहाँ त ट्याँ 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 गाडीका हरन सुन्न सकिन्छ, तर ती प्रकृति, ती हिमाल पहाड तराईका सुशोभित ती वन जङ्गल छङ छहाराहरू, ती झरनाका तिसा प्राकृतिक आवाज भएको हाम्रो पुण्य सुदूरपश्चिमलाई झल्काइरहेको छ त्यहाँको पर्यटकीय क्षेत्र उनले। अपि सैपालका धुरा डाँफ्या चढी डुल्छ, मातृमाटा जननीको हृदयमा फुल्छ। अपि सैपालका सप्तरङ्गी नौरङ्गी डाँफ्या प्रभात अपीमा चारो खान्छ, बासा सैपालमा चारो खान्छ। तिन डाँफ्याहरू भुर भुर उडेका हम तिन हनाइ त विभिन्न रङ्गमञ्चौनमा विभिन्न, के भन्छन्, पिजडानमा सुगाहरू हम धेक्ला, तर ती हिमालमा उडेका तिन परेवानको, तिन डाँफ्यानको रङ्ग फरक होलो, तिनरो आनन्द फरक होलो। तसा प्रकृतिमा हुर्किर्यौँ तम हम, तै जन्मभूमिलाई बिसद्दु नाइ हो, सबैले बाटुल्लो हुनु पडन्छ। सेतीकाली कर्णाली जलगङ्गा बगेका, हिमालको पवित्र हावा हर सासमा भगेका। आहा। सेती, काली, कर्णाली तिन तीन त पवित्र त्रिगङ्गा बगेका छन् भने तसा तनरा हाँगा नाना जामाडी चौलानी तसा नाना नाना त कति छन्, कति छन् भने तिन त्रिबल गङ्गाहरू हिमालका शिवका, कैलाशका शिवका जटाबाट बग्ने, तिन मतलब हिमगिरी पर्वतहरूबाट, ती छङ छहराहरूबाट निरन्तर बगिरहने एक तिन पवित्र पुण्य नदीहरू इसा हाम्रा सुदूरपश्चिममा हाम्रो जन्म हुन् भुण्यो अहोभाग्य हो कि हाम्रा जन्मेको ठौर तसो ठाउँ हुन् भुण्यो हाम्रो लागि अहोभाग्य हो। तर तै ठाउँलाई बिसद्दे कोसिस आफ्ना आमाका काखमा जन्मेकी, हुर्केकी, लडे बुडे गरेकी तसी पुण्य भूमिलाई बिसद्दे कोसिस तम हम कसैले गद्दु नाइ हुनु। ताल झरना खोला नाला प्रकृतिको धन छ, अर्खा जुनी जन्म भया वाइँ जन्मने मन छ। तमरो त कि छ कसो मलाई थाहा नाइ थिन, मेरो त अर्खा जुनी जन्म भ्यालै वाइँ जन्मने मन छ। मान्स भुण्णान अमेरिका घर, अस्ट्रेलिया घर, कोरिया, जापान घर, तर मुइ भुण्णो मैले अर्खी जुनी, ये जुनी त वाँ मुइ जन्मिर्यौँ, तर अर्खी जुनी जन्म भ्यालै उनै ढुङ्गा मटानसित खेल्लु होइज, उनै पहाडनसित लडी बुडी गद्दु होइज, तसै पुण्यभूमिमा मेरो जीवन पुनर्जन्म होइज भन्न चाहनो। खाइ खेली हुर्क्याको माटो सबैभन्दा प्यारो, पृथ्वीको सुनको माछो स्वर्गभन्दा न्यारो, कठै लाडी। कालापानी लिपुलेक यहीँ लिम्पिया धुरा, एक आपसमा डाँडापाखा गरिरहेछन् कुरा। विश्वले ठुला ठुला आँखा लाएर राख्यान्, तसा प्रकृति कालापानी लिपुलेक लिम्पिया धुराहरू छन्। तर तिन डाँडापाखा एक आपसमा त्यो प्रकृतिहरू ओल्लो डाँडो पल्लो डाँडोलाई सोद्धा छ कि परेछ भने मान्छेको भाषा मान्छेसित हुन्छ, कौवाको भाषा कौवासित हुन्छ, तर डाँडा पाखानको लै एक किसिमको भाषा होलो। ओल्ला डाँडा सुसेलोको हावा पल्ला डाँडा ठोकिन्छ, उन भाषालाई हम त बुझ्न नाइ सक्दा, तर ती परिकल्पनामा एक फेर तमम सपुनले बाटुली लगाएर डुब्दो जरुरी छ। दार्चुला, बैतडी अनि डोटी, डडेलधुरा, डोटी, अछाम, बझाङ, बाजुरालै घुम्या एकैचोटि। यिन नौवै जिल्ला दार्चुला, बैतडी, डडेलधुरा, डोटी, अछाम, बझाङ रे बाजुरा, यो 7 नम्बर प्रदेश सुदूरपश्चिममा एकै फेर घुम्या। तर कर्णाली प्रदेश, मध्यपश्चिम, पश्चिमतिरका हरेक ठौरको पनि, हरेक ठाउँको पनि वर्णन होलो। प्रत्येक चिजमा, प्रत्येक कार्यक्रममा हामी फरक फरक किसिमले पेश होला, प्रस्तुत होला। तर आज चाहिँ तमुन कोइलै रिसायाजिन श्रोताहरू, पूर्व झापाबठे ल्याइबर आफ्ना संस्कृति झापाका लै हुन्ना, आफ्ना संस्कृति मध्यपश्चिमका लै हुन्ना, तर आज चाहिँ यो सुदूरपश्चिम विशेषकी बारेमा मेरो पहिलो कार्यक्रम प्रस्तुत गद्दार्यु, तम रिसायाजिन हाँ। ठौर ठौर धर्मस्थल देव देवताका धाम, दाइन भया देव पितरौ जपला तम्रोइ नाम, दाइन भया देव पितरौ जपला तम्रोइ नाम। तपोभूमि तपोभूमि तपसीको, वेदव्यास ऋषिको, सुरु गर्या काजबार वैशाख बिसीको। तसा देवभूमि, त्यसा पुण्यस्थल लै छन्। र अब चाहिँ एकै फेर सुदूरपश्चिम भनेको प्रकृति, संस्कृति, धर्म हरेक चिजबठे अग्र स्थानमा त छनै छ, तर राज्यले दृष्टि लागेका दृष्टिबठे अलि पक्ष स्थानमा छ, हेपिएको छ। परदेशीले तैको नम्बर 7 राखिदियो नामलाई। तैपनि सुदूरपश्चिम एक इसो पुण्यभूमि हो। त्यहाँ राष्ट्र, अन्तर्राष्ट्र जगत र विश्व जगतलाई हलाउने सुदूरपश्चिमले त्यस्ता वीर महान सन्ततिहरू नजन्माएका लै नाइ हुन्। दार्चुला तामाको खान, कैलालीमा धान, दशरथ चन्द जन्मेकी ठौर बैतडीकी शान। माया प्रेम सुदूरको बसाइ छ अन्तको, जन्मथलो डडेलधुरा भीमदत्त पन्तको। आहा, सुदूरपश्चिममा जन्मेका त्यस्ता महान वीरहरू, किसान क्रान्तिका महानायक, विश्वलाई चुनौती दिने, विश्वका हरेक तागतहरूलाई, हरेक शक्तिहरूलाई रोक्ने त्यसा बहादुर वीर राज्यको लागि जन्माएर पठाउने प्यारो भाप्यभूमि हाम्रो सुदूरपश्चिम, त्यसलाई अझै पनि यहाँहरूले सबैले अगाडि बढाउनु जरुरी छ। जय पृथ्वी बहादुर बझाङ जिल्ला भइथ्या, अछामका बाँका वीर इतिहासमा रैथ्या। अझै पनि रोएकै छ अमरगढी किल्ला, सुदूरको मिचिएको माटो कहिले फिर्ता मिल्ला। अझै पनि ती हिमाल पहाड तराईहरू रोएका छन्, ती माटोहरूले पुकारेको छ, त्यस्तो आमाको दुध खाएको सपुत छोरोको खोजीमा छ त्यो माटो। तर तम हमलाई कोही कम नाइ छौँ। मान्छे सुनका थालमा चाँदीका बट्टन कोइ नाइ खानो, एकै तरिकाबठे जन्मन्छ, एकै तरिकाबठे मरन्छ। त्यस्ता वीर बहादुर अझै पनि जन्मेका छन्। आँट गद्दु पडन्छ, साहस गद्दु पडन्छ। सुदूरपश्चिमबठे विश्वलाई चुनौती दिने त्यस्ता वीर बहादुरहरू अझै जन्मनु पडन्छ। जुन हामीले पुर्खाका अस्थि पञ्जरहरूले राखेका इतिहास थिए, तन इतिहासहरूलाई पुनर्जीवित गद्दु पडन्छ भन्नु। बनबासा पुलका बीच नेपाली झन्डा धेक्थ्या, टिस्टा काकाडासम्म इतिहास लेख्थ्या। अहिले त अब गड्डा चौकी पुग्गे। तिन सबै कुरालाई वैज्ञानिक दृष्टिले विज्ञानको क्षेत्रमा, विज्ञान विधिमा लागेकाहरूले वैज्ञानिक हिसाबले, पत्रकारिता क्षेत्रमा लागेकाहरूले पत्रकारका क्षेत्रका हिसाबले, कलाकारहरूले कलाकारका हिसाबले, लडाकुहरूले लडाकुका हिसाबले, क्रान्ति गर्नेले क्रान्तिले, आफआफ्नो विधा आफआफ्नो क्षेत्रबाट, कानुनविदहरूले कानुनका क्षेत्रबाट हाम्रो अस्मिता, हाम्रो बहादुरिता र हाम्रा मिचिएका गुमेका ती भूमिहरूलाई चाहिँ बिर्सिनु हुँदैन। तन्चिल्ला भाषण सुणी जसी पो हुन्ना छ, सार्वजनिक चुच्चे नक्सा बगसै रुन्ना छ। देहरादुनका मूल गेटमा बलभद्रको नाउँ छ, पुर्खाकी सूचीका बेला मलाई रुन आउँछ। बलभद्र लडेकी ठौर वाइँ छ देहरादुन, तैकी लेखा सोच्यो भण्या उमलन्छ खुन। त्यो पुण्यभूमि, त्यो संस्कृति, त्यो प्रकृतिको बारेमा सोच्चे बेला मेरो त खुन उमल्ला छ। समय लै सकिग्यो। कार्यक्रम बाटुली मार्फत आज मेरो पहिलो प्रस्तुति, पहिलो कार्यक्रम बाटुली हो। येमा मेरा केही गल्ती कमजोरी, बोल्ने बेला काहीँ काहीँ जिब्डो चिप्लिए हुन, सबैलाई दर्शक श्रोताहरू भनेका हाम्रा प्रस्तोताहरूका, कलाकारका पवित्र धाम हुन्, गया हुन्, केदार हुन्, मन हुन्, मन्दिरहरू हुन्। तपाईँका सुझाव सल्लाहहरूलाई, प्रतिक्रियाहरूलाई मध्यनजर गर्दै अर्को एपिसोड, अर्को कार्यक्रममा तपाईँहरूमाझ प्रस्तुत हुनेछौँ। टिभी टुडे कार्यक्रम, टिभी टुडे परिवार सम्पूर्णलाई अन्तर्हृदयदेखि नै हार्दिक कृतज्ञता र सम्झना व्यक्त गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। लौनाइ रया बाटुली, हेद्दाइ रया, औनाइ रया।